फ्रान्समा लुई 14लाई काटिएको धेरै वर्ष, एक शताब्दी भइसक्यो, तर अझै पनि फ्रान्समा 15-20% मानिसहरू लुई 14को बारेमा पक्षमा बोल्ने मान्छे पनि छन् भन्ने हामीले सुन्छौँ।
मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो, कहाँ छ, कुन मुलुकमा छ आज त्यो चिजहरू, त्यो कुराहरू चाहिँ बिर्सिनुहुन्छ। लुइस चौधौको कुरा चाहिँ गर्न थाल्नु, सोह्रौँको कुरा चाहिँ गर्न थाल्नुहुन्छ। यो कुरासँग हामी सहमत छैनौँ। पृथ्वी बडा महाराज पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको वंशजको कुरा गर्ने हो भने नेपालको इतिहास उहाँको नाम नलिँदाखेरि इतिहास चाहिँ मेटिने अवस्था छ।
राति गएर त्यही मान्छेलाई लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भएर कर गर्ने, ढोका ढोका धाउने, अनि सदनमा गएर त हुँदैन, उसले आफूले भने टेरेन भने फलानु मुर्दाबाद, राति गएर त प्रधानमन्त्री हुनु पर्यो तै जिन्दाबाद। कस्तो खालको राजनीतिक चरित्र हो यो?
यी राम्रा पक्षलाई पनि नराम्रो बनाएर यो संविधानलाई निकम्मा बनाउने काम कसैले गरेको छ भने सत्तारूढ पार्टीले गरेको छ भन्ने कुरामा हाम्रो ठम्याइ छ।
100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने कुरा सरकारले, केन्द्रीय सरकारले निर्णय गर्यो, तर यही देशको सम्मानित राष्ट्रपति जस्तो संस्थाको सल्लाहकार भएको मान्छे जथाभावी बग्दै हिँड्ने, जनताको नुन खाने, जनताको नुनबाट करबाट तलब खाने, अनि नेपालको राष्ट्रियतामाथि धावा बोल्न लाज लाग्दैन?
उपधारा 5 बमोजिम भएको सरकारको मुख्यमन्त्री मुद्दा हाल्न जाने, अर्को मुख्यमन्त्री म भएँ भनेर चाहिँ प्रदेश प्रमुखले शपथ ग्रहण गराउने कस्तो मुलुक हो यो, कस्तो संविधानको उपहास गरिरहेको छौँ भन्ने कुरा सङ्घीयता बलियो बनाउन लाग्छौँ भन्नेहरूले बुझ्ने कि नबुझ्ने, त्यो कसले उपहास गरिराखेको हो, यो हामीले भनेका कुरा।
मूल धारमा रहेका राजनीतिक शक्तिहरू गणतन्त्रलाई संस्थागत गर्ने कुरामा अगाडि रहने कि नरहने?
हामीले गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा र संहिताको विरुद्धमा हामीले आवाज उठाइराखेकै हौँ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन।
सर्वहारा भनेको छैन, सर्वहारा भने हो मैले।
के हो प्रदेश भनेको? प्रदेशलाई कसरी कामयाब बनाउने, कसरी प्रदेशलाई सफल बनाउने, तपाईँहरू त लागिरहनु भएको छ होला नि त, कसरी भयो त
को हो त्यो? संसदभन्दा यो देशको कर्मचारी प्रशासन त ठुलो हो। लोकतान्त्रिक आन्दोलनबाट मुलुकमा गणतन्त्र लिएर आउनका लागि लडेका दलहरू एक आपसमा बाजाबाज गर्नका लागि होइन, मुलुकको समृद्धिका लागि हो, लोकतान्त्रिक आन्दोलनलाई थप अगाडि बढाउनका लागि हो, गणतन्त्र नेपाललाई थप संस्थागत गर्नका लागि हो। त्यो भएको हुनाले गर्दा लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नका लागि कहाँ कहाँ के के अवरोध भएका छन् त्यसका बारेमा भने यो संसदले निर्मम समीक्षा गर्नुपर्छ र जुन पक्षबाट त्यस्तो आघात पार्न खोजिएको छ जानी नजानी ती कुराहरूप्रति हामी निर्मम हुनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ अहिले मुलुकमा विभिन्न खालका समस्याहरू छन्, समस्या जनताका समस्या असाध्यै धेरै छन्, तर हामीसँग संसदमा कुनै दलको एउटा बहुमत छैन। एउटै दलको बहुमत भइदिएको भए यो परिस्थिति सम्भवतः आउँदै आउँदैन थियो। हामीसँग जनताका अपेक्षा धेरै छन्, गणतन्त्रलाई संस्थागत गरेर अगाडि जानुपर्ने हामीसँग बाध्यकारी अवस्था छ, जनताका आशाहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था छ, तर हामी एउटै दलको हामी सरकारमा छैनौँ, सरकार एउटै दलको बहुमतमा हामी छैनौँ र हामी समय समयमा सरकारी परिवर्तन भइरहेको छ, यो हामीले सबैले देखिरहेका छौँ। त्यो भएको हुनाले गर्दा अहिलेको बेलामा हामी गणतन्त्र नेपाल निर्माण गर्नका लागि एक ठाउँमा रहेका दलहरू गणतन्त्रलाई संस्थागत गर्ने कुरामा एक ठाउँ रहेर अगाडि जाने कि नजाने, हामीभन्दा बाहिर रहेका कतिपय शक्तिले औँला ठड्याउने गरी फेरि हामी प्रस्तुत हुने कि नहुने, सबभन्दा मुख्य सवाल यो हो जस्तो मलाई लाग्छ। मलाई लाग्छ यद्यपि कतिपय यही संसदभित्र रहेका साथीहरू पनि गणतन्त्र नेपालप्रति आफ्ना खालका विमति राख्नु पनि भएको छ, यसमा कुनै ठुलो हाम्रो आपत्ति छैन, हुँदैन पनि। मलाई लाग्छ फ्रान्समा लुई 14लाई काटिएको धेरै वर्ष, एक शताब्दी भइसक्यो, तर अझै पनि फ्रान्समा 15-20% मानिसहरू लुई 14को बारेमा पक्षमा बोल्ने मान्छे पनि छन् भन्ने हामीले सुन्छौँ। यो राजनीतिक इस्यु हो, ठुलो कुरो के हुँदै होइन। राजनीतिक इस्यु लोकतन्त्रमा जसले पनि बोल्न पाउँछ, तर फेरि पनि मूल धारमा रहेका राजनीतिक शक्तिहरू गणतन्त्रलाई संस्थागत गर्ने कुरामा अगाडि रहने कि नरहने, मुख्य सवाल यो हो भन्ने मलाई लाग्छ। र एउटा गम्भीर हामीलाई पनि लागिरहेको छ कि अघिल्लो संसदले विशेष समिति बनाएर एउटा निर्णय गर्यो। विशेष समितिको निर्णय थिएन, त्यो संसदको निर्णय थियो, तर संसदको निर्णय प्रदेशको कर्मचारी प्रशासन यन्त्रले मान्न किन तयार भएन? को हो त्यो? संसदभन्दा यो देशको कर्मचारी प्रशासन यन्त्र ठुलो हो? यो नेकपा एमाले संसदीय दलकै तर्फबाट हामी प्रश्न उठाउन चाहन्छौँ। हामीले संसदीय दलको तर्फबाट मैले यो बागमती प्रदेशको प्रमुख सचिवसँग गएर हामीले औपचारिक डेलिगेसन पनि गएका छौँ। हामीले बुझाउन सकिरहेका छैनौँ या कर्मचारी प्रशासन यन्त्रले बुझ्न चाहिरहेको छैन। संसदले निर्णय गर्दै जाने, कर्मचारी प्रशासन यन्त्र नमान्ने, के भन्न खोजिया हो त्यो? यसका बारेमा कसरी बुझाउनु पर्ने हो, हामी बुझाउन तयार हुनुपर्छ। संसदको निर्णय नमान्ने कर्मचारी प्रशासनलाई हामी कारवाही गर्न तयार हुने कि नहुने? यो कुरामा दलभित्र, संसदभित्र रहेका सबै दलहरू एक ठाउँ उभिने कि नउभिने? त्यो भएको हुनाले गर्दा सबभन्दा प्रमुख सवाल संसदलाई सर्वोपरि बनाउने कुरामा, लोकतान्त्रिक गणतन्त्र नेपाललाई सर्वोपरि बनाउने कुरामा हामी एक ठाउँ उभिएर आउँ। अघिल्लो पटकको अर्थ योजनाका बारेमा हामी भलिभाँति जानेका छौँ। हामीसँग विमति मति विमति थुप्रै कुराहरू होला, तर संसदले गरेको निर्णयलाई यसले कार्यान्वयन हुने कुरामा मैले त सुन्दा पनि अचम्म लाग्यो। केही केही साथीहरूले संसदले गरेको निर्णय राजनीतिक निर्णय भएर व्याख्या गरेको पनि मैले पाएँ। संसदले गरेको निर्णय राजनीतिक हो कि सामाजिक हो कि के हो भन्ने कुरा छलफल गर्ने कुनै कर्मचारी प्रशासन यन्त्रको गफाडी बैठक हुन सक्दैन। संसदले गरेको निर्णय ठिक थियो या थिएन भन्ने कुरा छलफल गर्ने ठाउँ यही संसद हो। त्यो भएको हुनाले गर्दा यो जे जस्ता प्रवृत्तिहरू आइरहेको छ, त्यो प्रवृत्तिले गर्दा हाम्रा सरकारहरूलाई, हामीले बनिरहेको सरकारलाई काम गर्न किन अल्झाइरहेको छ? यो कुरामा चाहिँ हामी संवेदनशील बनौँ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा विषय। दोस्रो कुरा, अब मैले भनिहालेँ, जनता समक्ष धेरै ठुला अपेक्षाहरू छन्। हामीले गणतन्त्र नेपाल निर्माण गरेको बेला हामीले भनेका थियौँ, अबको पुस्ताले लोकतान्त्रिक गणतन्त्र नेपालका लागि लड्नु पर्दैन। सदनमा, संसदमा, अब के संसद बाहिर सडकमा अब कसैले मुलुकको स्थिरताका लागि राजनीतिक के भन्छ प्रजातन्त्र प्राप्तिका लागि कोही शहीद बन्नु पर्दैन। हामीले त्यस्ता कुरा हिजो आन्दोलनको बेला बोलेका थियौँ, भनेका थियौँ। ती कुराहरूलाई संस्थागत गर्ने कुरामा अझै धेरै चुनौती छ, हामीले देखिरहेका छौँ। त्यो भएको हुनाले गर्दा म निवेदन गर्न चाहन्छु प्रतिपक्षी दलका साथीहरूलाई, अनि यहाँ संसदभित्र रहेका सबै दलका साथीहरूलाई म निवेदन गर्न चाहन्छु, संसदभित्र हामीले के के कानुनहरू ल्याउनु पर्ने हो, कस्ता खालका विधेयकहरू ल्याउनु पर्ने हो, त्यसका बारेमा हामी एक ठाउँ उभियौँ, बसौँ, त्यसका बारेमा छलफल गरौँ। यसका अतिरिक्त अहिले हामीले देख्यौँ गएको आज संयोगवश 13औं दिन परेछ, यही बागमती प्रदेशको एउटा जिल्ला, एउटा नगरपालिकाका दुईटा होनहार युवाहरू, गोदावरी नगरपालिकाको 4 नम्बर वडाको शङ्कर परी र रमेश परी, दुईजना होनहार युवाहरू वनमा डढेलो निभाउन जाँदा उहाँहरूको निधन भयो। आज त्यसको 13औं दिन हो। म यही मञ्चबाट ती होनहार युवाहरूको साथ उहाँहरूले उहाँको जीवन गुमेको विषयप्रति म पार्टीको तर्फबाट, दलको तर्फबाट संवेदना पनि व्यक्त गर्न चाहन्छु। तर यस्तो एक खालका दैवी प्रकोपहरूलाई नियन्त्रण गर्नका लागि हामीसँग भइरहेको कानुन अलि अपर्याप्त भइरहेको छ कि, हामीसँग भएको साधन स्रोत अलिकति नपुगिरहेको छ कि, यस्ता बारेमा हामी संवेदनशील बनौँ। त्यसका अतिरिक्त अहिले पनि फेरि किसानको समस्या छ, अहिले पनि बजारमा रहेको सहकारीको समस्या तपाईँले भनेका कुराप्रति हामी विमति जनाउँदैनौँ। जनाउनु पर्ने कारणै केही पनि छैन। जनताले भोगेको समस्या समाधान यसरी गरौँ भन्ने कुरा ल्याउन केही पनि आपत्ति छैन, ल्याउने कुरामा छलफल गर्ने कुरामा कुनै आपत्ति छैन। तर एउटा कुरा चाहिँ गर्नु भएन, प्लिज, राति गएर त्यही मान्छेलाई लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भएर कर गर्ने, ढोका ढोका धाउने, अनि सदनमा गएर त हुँदैन, उसले आफूले भने टेरेन भने फलाना मुर्दाबाद, राति गएर त प्रधानमन्त्री हुनु पर्यो तै जिन्दाबाद, कस्तो खालको राजनीतिक चरित्र हो यो? यस्ता कुरा भने प्लिज नगर्नु साथी हो। यस्तो गरेर लोकतान्त्रिक आन्दोलनका लागि 50 वर्षदेखि लडिरहेको राजनीतिक दलको इज्जत मैले देखेको खोलामा गइरहेको छ। यस्तो नगरौँ। यो विषयमा धेरै विवाद त बनाउन चाहन्न, तर नेपालमा अहिले जसरी सहकारी क्षेत्रमा एउटा समस्या देखिरहेको छ, त्यो विकृतिका लागि, त्यसको विकृतिको अन्त्यका लागि केन्द्रीय संसदले तयार गरोस्, एउटा खालको विधेयक बना अथवा के निर्णय गर्नुपर्ने गरोस्, आवश्यक पर्छ बागमती प्रदेशभित्र हामीले निर्णय गरौँ। सहकारी क्षेत्रमा देखेका विकृतिको अन्त्यका लागि हामीले एउटा सार्वजनिक एउटा खालको सङ्कल्प प्रस्ताव तयार गर्ने, निर्णय गर्ने अथवा सबै दलहरू उभिएर एकै ठाउँ उभिएर यस्तो कारवाही गर्ने हामी भनौँ। यसले जनतालाई राहत दिन्छ भन्ने मलाई लाग्छ। त्यसका अतिरिक्त मैले देखिरहेको छु नेपालमा लोकतान्त्रिक गणतन्त्रमाथि दायाँ वा बायाँबाट प्रहार हुने, अर्कोतर्फ नेपालको राष्ट्रियतामाथि राष्ट्रपतिको सल्लाहकार बनेका मान्छेले तथा नाम टिप्पणी गर्दै जाने। सरकारले हामीले सुन्यौँ 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने कुरा सरकारले, केन्द्रीय सरकारले निर्णय गर्यो। तर यही देशको सम्मानित राष्ट्रपति जस्तो संस्थाको सल्लाहकार भएको मान्छे जथाभावी बग्दै हिँड्ने, जनताको नुन खाने, जनताको नुनबाट करबाट तलब खाने अनि नेपालको राष्ट्रियतामाथि धावा बोल्न लाज लाग्दैन? त्यो भएको हुनाले गर्दा यस्ता खालका सर्वहारा मान्छेहरूप्रति र कर्मचारी प्रशासन यन्त्र होस् या जुनसुकै कोणभित्र रहेको होस्, उसले सर्वहारा भनेको छैन, सर्वहारा भने हो मैले। जुनसुकै कोणबाट गणतन्त्रमाथि आएको प्रश्न या जुनसुकै तर्फबाट राष्ट्रियतामाथि आएको प्रश्नलाई निवारण गर्ने गरी नेपालका दलहरू एक ठाउँ उभिनुपर्छ। र म फेरि निवेदन गर्न चाहन्छु, आगामी बजेट निर्माणका मामिलामा होस्, यसका अतिरिक्त मुलुकमा देखिएको समस्या समाधानका लागि होस्, प्रदेशभित्र देखिएका राजनीतिक समस्या, किसानका समस्या, महिलाका समस्या, सहकारीको समस्या, यी समस्या निवारण गर्नका लागि हामी एकै ठाउँ उभियौँ र प्रदेशभित्र प्रदेशका जनतालाई हामी लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ भन्ने कुराको अनुभूति दिने गरी अगाडि बढौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।
यो संविधानमा हामीले केही असहमतिका कुरा गरिराखेकै छौँ। यो कुरा त पूर्ववक्ता चाहिँ मान्यज्यूहरूले पनि भन्नुभयो। हामीले गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा र संहिताको विरुद्धमा हामीले आवाज उठाइराखेकै हौँ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। हुँदा हुँदा उदाहरण दिनुभयो, फ्रान्सेली राज्य क्रान्ति अन्तर्गत लुइस चौधौँको कुरा गर्नुभयो। आज आफूले चाहिँ के उठाइरहेछ भन्ने चाहिँ कुरा बिर्सिनुहुन्छ उहाँहरूले। मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो, कहाँ छ, कुन मुलुकमा छ आज त्यो चिजहरू, त्यो कुराहरू चाहिँ बिर्सिनुहुन्छ। लुइस चौधौँको कुरा चाहिँ गर्न थाल्नु, सोह्रौँको कुरा चाहिँ गर्न थाल्नुहुन्छ। यो कुरासँग हामी सहमत छैनौँ। पृथ्वी बडा महाराज पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको वंशजको कुरा गर्ने हो भने नेपालको इतिहास उहाँको नाम नलिँदाखेरि इतिहासै मेटिने अवस्था छ। यो कुरा चाहिँ मनन गर्न जरुरी छ भन्ने हामीलाई लाग्छ। त्यस पछाडि हामीले यो संविधानमा यी असहमति हुँदाहुँदै पनि राम्रा पक्ष केही छन् भनेर हामी चाहिँ चुनावमा आइरहेका हौँ। त्यो राम्रा पक्षलाई निकम्मा बनाउने काम सत्ता पक्षले गरेको छ। यसको उदाहरण हो मेचीको कोशीको कुरा गर्ने कि महाकाली प्रदेशको कुरा गर्ने कि गण्डकी प्रदेशको कुरा गर्ने कि कुन प्रदेशको कुरा गर्ने, अहिले मधेस प्रदेशको कुरा गर्ने कि कहाँको कुरा गर्ने। सभामुखले ओर्लेर गएर भोट हाल्ने अनि 60 सदस्य सङ्ख्यामा 30 सदस्य सङ्ख्या भएपछि बहुमत भयो भनेर घोषणा गरेर यो सरकारले चाहिँ मान्यता प्राप्त गर्छ। 30 भोट भयो, बहुमत भयो भन्ने अधिकार कसले दियो, कसले उपहास गरेको? यी राम्रा पक्षलाई पनि नराम्रो बनाएर यो संविधानलाई निकम्मा बनाउने काम कसैले गरेको छ भने सत्तारूढ पार्टीले गरेको छ भन्ने कुरामा हाम्रो ठम्याइ छ। त्यसैले यी राम्रा पक्षलाई समेत बिगारेर सुदूरपश्चिमको कुरा गर्ने, अब कोशी प्रदेशको के कुरा गर्ने, उपधारा 5 बमोजिम भएको सरकारको मुख्यमन्त्री मुद्दा हाल्न जाने, अर्को मुख्यमन्त्री म भएँ भनेर चाहिँ प्रदेश प्रमुखले शपथ ग्रहण गराउने, कस्तो मुलुक हो यो, कस्तो संविधानको उपहास गरिरहेको छौँ भन्ने कुरा संघीयता बलियो बनाउन लाग्छौँ भन्नेहरूले बुझ्ने कि नबुझ्ने, त्यो कसले उपहास गरिराखेको हो, यो हामीले भनेका कुरा। अब रह्यो कुरा सहकारीको कुरा। यो सबै बजेट चाहिँ सहकारी मार्फत जाने रे, विकास बजेट अथवा अनुदान के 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 के, यो सहकारीको बारेमा मैले पटक पटक उठाइसकेँ। एउटा संसदीय समिति बनाउनु पर्यो, त्यो संसदीय समितिले सहकारीलाई यो सहकारी हरियो स्टिकर, यो सहकारी पहेँलो स्टिकर, यो सहकारी रातो स्टिकर के हो? जनता अहिले मर्माहत भएका छन्, 5000 नपाएर उपचार गर्न पाएका छैनन्, बिहान बेलुकाको रोजगारी के भन्छ हातमुख जोड्ने अवस्थाबाट वञ्चित हुने अवस्था सिर्जना भएको छ। एउटा संसदीय समिति बनाइयोस्, त्यो संसदीय समितिले चाहिँ के भने छानबिन गरोस्, हेरोस्, कसैलाई नैसियत दिनुपर्छ भने पहेँलो कार्ड दियोस्, होइन रातो छ भने त्यसलाई रातो भनेर समस्याग्रस्त घोषणा गरेर त्यसको चाहिँ नि सञ्चालकहरूको सम्पत्ति रोक्का राखेर निक्षेपकर्ताहरूको निक्षेप फिर्ता गराउने कुरामा सरकार जिम्मेवार हुनु पर्यो भन्ने कुरा हाम्रो कुरा हो। त्यसकारण यसरी पनि हामीले जान सक्छौँ। यो हामीले यो संसदको हामीले भरपुर रूपमा के भने जनताको पक्षमा र मुलुकको पक्षमा काम गर्नुपर्छ। यो गर्न सकेनौँ भने हाम्रो पनि अर्थ छैन भन्ने मलाई लाग्छ। त्यसैले पनि म प्रदेश कामयाब होस् भन्ने कुरामा हामी चाहिरहेछौँ, कामयाब नबनाउने कुरामा सत्ता पक्ष लागिरहेको छ भन्ने हामीलाई लाग्छ। अब बजेटको कुरा गऱ्यौँ, सत्ता पक्षकै अघि पूर्ववक्ता मान्यज्यूले भनेर जानुभयो, के हो कर्मचारी तन्त्र भनेको, के हो प्रदेश भनेको, प्रदेशलाई कसरी कामयाब बनाउने, कसरी प्रदेशलाई सफल बनाउने, तपाईँहरू त लागिरहनु भएको छ होला नि त, कसरी भयो त सब? हामी प्रतिपक्षमा बसेर जो अहिले सत्ता पक्षमा अब भन्नै पर्दा पनि के भने आर्थिक मामला मन्त्री नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी पनि प्रतिपक्षमा थियौँ। ल है यसो यसो भयो, हामीलाई अन्याय भयो, यसो यसो गरौँ न भनेर भनियो, सत्ता पक्षले हुन्छ भनेर सबै सहमति भयो। हुँदा हुँदा अब कर्मचारीले मानेन, के गर्ने त्यही उपाय गर्ने भनेर एक मतले सबै पार्टीको प्रमुख सचेतक र सचेतकज्यूहरूले प्रस्ताव गरेर एउटा समिति बन्यो, संसदीय समिति बन्यो। त्यो संसदीय समितिले फेरि सचिवलाई छोडेर, मुख्य सचिवलाई छोडेर के के राख्दाखेरि हुने हो त्यही त्यही राख्ने भनेर त्यही त्यही राखियो पनि फेरि हाउसमा ल्याएर भनेकै दिनमा 29 गते लिएर आएर सर्वसम्मतले पारित गरियो। सर्वसम्मतले पारित गरेको चिज अब त हामी विश्वस्त यो बेला नभए कहिले हुने, यो बेला पनि नहुने कस्तो खालको चाहिँ नि सरकार बनेछ, यो त अचम्मको सरकार बनेछ। के गर्नु छ, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, बिग्रिने कसको भन्दा बादशाहको, साँडा जुधाइ बादशाह मिचाइ भने जस्तो बिग्रिने चाहिँ हामी भएका छौँ। किनभने बेला बेला उहाँहरू सत्तामा आउने, आफ्नो कुरा भइहाल्छ, बहुवर्षीय आयोजना आइहाल्छ, कहाँ कहाँ बजेट रकमान्तर गर्ने भइहाल्छ, हाम्रो कसले गरिदिने भनेपछि यो अवस्थामा बादशाहको मिचाइमा पर्ने अवस्था आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भोग्न पर्ने हो भने फेरि यो चौथो अधिवेशनको प्रश्न चिन्ह उठ्न नपरोस् र हामीलाई यहाँ चाहिँ हाउस अवरुद्ध गर्नु नपरोस्। हामी 12 जना काफी छौँ भनेर यो हाउसलाई जानकारी गराउँछ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जनै काफी छौँ भन्ने कुरा पनि जानकारी गराउँछ। अब यो प्रतिष्ठानको कुराको बारेमा धेरै पत्र पत्रिकाहरूमा आएको कुरा हो। हेर्नुहोस्, स्वार्थमा नलागौँ है, स्वार्थमा नलागौँ है, व्यक्तिगत कुरामा नलागौँ है, पार्टीगत कुरामा नलागौँ है, मुलुकको कुरामा लागौँ, जनताको पक्षमा लागौँ, त्यो मात्रै सर्वसम्मत हुन्छ, हामीले त्यसलाई स्वीकार्छौँ। होइन अब यो चाहिँ पार्टीगत हुने, व्यक्तिगत हुने, हामी हुने, म मात्रै हुने भन्ने खालको स्वभावले आज मुलुक बिग्रेको हो। यो कुरालाई तोड्न सकेनौँ भने हामी पनि के भने यहीँ छौँ, हामी यो हुन दिँदैनौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो गरिमामय म सदनलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। त्यसैले यो मदन भण्डारी हामीलाई ठिक छ, हामीले के भनेको छौँ, मदन भण्डारी स्मृति के भन्छ प्रतिष्ठान छँदैछ त स्वास्थ्य प्रतिष्ठान, किन फेरि अरू हस्पिटललाई त्यहाँभित्र हालेर अनि सिद्ध्याउँदै जाने, पार्टीगत बनाउँदै जाने, यो कुरा हुनै सक्दैन, यो हुनै सक्दैन। हुनै नसक्ने कुरातिर प्रयासै नगर्नुहोस् भन्ने कुरा म तपाईँहरूलाई यहीँ चाहिँ के भन्छ यो चौथो अधिवेशनको उद्घाटन सत्रमै जानकारी गराउन चाहन्छु। अब यो के देखियो भने जसरी पनि टिक्नुपर्छ, एकैछिन मलाई, जसरी पनि टिक्नुपर्छ, प्रभाव र दबावको आधारमा, प्रभाव र दबावको आधारमा अब टिक्नु परेको छ। साथीहरूको सहयात्री के भन्छ सहभागी चाहिँ म दलको कुरा सुनिदिनै पर्छ भन्ने हिसाबले तपाईँहरूले सबै कुरा गर्दै जानु थाल्नुभयो भने त्यसले चाहिँ तपाईँहरूको परिणाम राम्रो आउँदैन।